नमस्ते सम्पूर्ण साथीहरूलाई। आजको एकदमै महत्त्वपूर्ण भिडियो र धेरैजना साथीहरूले डिमान्ड गरेको भिडियो पनि आज म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। पक्कै पनि तपाईँहरू यो भिडियोमा आइसके पछाडि तपाईँ आज महत्त्वपूर्ण भिडियोहरू हेर्दै हुनुहुन्छ। यदि तपाईँले पनि सेयर मार्केटमा प्रवेश गरिसक्नु भएको छ र गर्ने सोच गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो छुटाउनै नहुने एउटा भिडियो र यो भिडियो तपाईँले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। एकदमै इन्फर्मेटिभ भिडियो हुनेवाला छ। जस्तो तपाईँले अब सेयर मार्केटमा अब सेयर मार्केटबाट राम्रो हुन्छ, सेयर मार्केटबाट कमाउन सकिन्छ भन्ने आशामा धेरैजना साथीहरूले लगानी गर्नुभएको हुन्छ, तर बेसी कुराहरू पनि थाहा नहुँदा कतिपय साथीहरूलाई ठुलो समस्या परेको हुन्छ। टपमा फस्ने होइन, आफ्नो त सावाबाट पनि घटेर तल आउने, यस्ता धेरै समस्याहरू आएका हुन्छन्। त्यसकारणले तपाईँले सेयर किन्दै हुनुहुन्छ भने एटलिस्ट यति कुरा, धेरै कुराहरू जान्नुपर्छ, एटलिस्ट थोरैमा पनि यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। फर्स्टमा तपाईँले सेयर किन्न सोच गर्नुभयो, तपाईँको एकाउन्टमा पैसा छ, सेयर किन्छु भनेर कसिनु भएको छ भने फर्स्टमा तपाईँले सोच्नु पर्यो, तपाईँले त्यो सेयर चाहिँ सर्ट टर्मको लागि किन्नुभएको हो कि मिड टर्मको लागि किन्ने हो कि लङ टर्मको लागि किन्ने हो। सर्ट टर्म भनेको तपाईँले अहिले सेयर किन्नुहुन्छ, हप्ता 15 दिनमा नाफा हुने बित्तिकै बेच्नुहुन्छ, त्यसलाई चाहिँ के भन्छौँ हामी? सर्ट टर्म ट्रेडिङ भन्छौँ है, त्यसलाई चाहिँ सर्ट टर्म ट्रेडिङ भन्छौँ। अनि मिड टर्म भनेको अहिले सेयर किन्नु भएको छ, 2-3 महिना 5-6 महिनासम्म होल्ड गर्न सक्नुहुन्छ, त्यसलाई मिड टर्म। र अहिले राम्रो कम्पनीमा सेयर किन्नुहुन्छ, 2-4 वर्ष 5-7 वर्षै तपाईँले त्यसलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ भने त्यसलाई लङ टर्म इन्भेस्ट भनिन्छ है। अब त्यस कारणले यो कुरा चाहिँ तपाईँले पहिला सेयर किन्ने बित्तिकै किन्ने प्लान गर्दै हुनुहुन्छ भने यो कुरा सोच्नु पर्यो। त्यस कारणले किन यस्तो सोच्नुपर्छ त भन्दा सर्ट टर्म किन्ने स्टक फरक हुन्छ, मिड टर्मवाला फरक हुन्छ, लङ टर्मवाला फरक हुन्छ। त्यस कारण यसको भेराइटी फरक हुन्छ है। तपाईँले सर्ट टर्म किन्दै हुनुहुन्छ भने त्यस्तै खालको स्टक हेर्नु पर्यो, मिड टर्म हेर्दै हुनुहुन्छ भने त्यस्तै, लङ टर्म हेर्दै हुनुहुन्छ भने त्यस्तै। त्यस कारण पहिला माइन्डमा तपाईँले यो सेट गर्नुहोस् कि तपाईँ कस्तो खालको स्टक किन्न खोज्दै हुनुहुन्छ, कति समयको लागि तपाईँले त्यो सेयरमा लगानी गर्दै हुनुहुन्छ। अब सर्ट टर्मको लागि हो भने त्यसका धेरै क्राइटेरियाहरू छन्, म अहिले तपाईँलाई विस्तृतमा बताउँदैछु। मिड टर्म अथवा लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले अरू धेरै कुराहरू हेर्नु परेन, त्यसको फन्डामेन्टल हेर्नु पर्यो, विगतको डिभिडेन्ड हिस्ट्रीहरू हेर्नु पर्यो, त्यसको इपिएसहरू चेक गर्नु पर्यो होइन, त्यसको बुक भ्यालुहरू हेर्नु पर्यो, अनि रिटर्न अफ इक्विटी, अरू धेरै कुराहरू छ। यहाँभन्दा अगाडि मैले फन्डामेन्टलको भिडियो बनाएको छु, च्यानलमा छ, माथि आई बटनमा हेर्नुहोला, त्यहाँ गएर तपाईँले त्यो भिडियो पनि खोजेर हेर्नुहोला यदि तपाईँ लङ टर्म इन्भेस्ट गर्न खोजिराख्नु भएको छ भने। आज विशेष गरेर मैले सर्ट टर्मको लागि है, छोटो समयको लागि तपाईँ सेयर किन्दै हुनुहुन्छ भने के के गर्नु त, एटलिस्ट के कुरा थाहा हुनुपर्यो त तपाईँलाई। यदि यति कुरा थाहा पाउनुभयो भने पक्कै पनि तपाईँ फस्नु हुँदैन है। त्यस कारणले आज हामी यो पार्टमा सेलेक्ट गर्छु म। अब आगामी दिनमा यी पार्टहरूमा पनि म भिडियो बनाउने छु, तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा अहिले गएर कमेन्टमा I want लेख्न नबिर्सनु होला है त, र भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। अब सर्ट टर्मको लागि तपाईँले स्टक किन्न खोज्दै हुनुहुन्छ भने अब तपाईँ ट्रेडर बन्दै हुनुहुन्छ। अब ट्रेडर बन्न धेरै कुरा जान्नुपर्छ, तपाईँले technical analysis, chart pattern analysis सबै कुराहरू जान्नुपर्छ। यदि त्यो जान्नु भएन भने पनि तपाईँ नफस्नलाई के गर्ने त भन्दा पहिला सुरुमा मार्केटको ट्रेन्ड हेर्ने, नेप्सेको ट्रेन्ड हेर्ने है। नेप्सेको ट्रेन्ड कस्तो छ, बुलिसमा छ कि बियरिसमा छ, त्यो त तपाईँले न्युजहरूमा, भिडियोहरूमा, अन्य भिडियोहरूमा सुन्नुहुन्छ। अहिले मार्केट बुलिस छ, अहिले मार्केट बियरिस छ, साइडवेज छ भन्ने त तपाईँले सुन्नुहुन्छ है। जस्तै बुलिस भनेको यसरी बिस्तारै के गरेको, मार्केट हायर हाई बनाउँदै गएको है, यसरी बढ्दै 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 गएको मार्केटलाई के भनिन्छ हामी? बुलिस मार्केट भन्छौँ है, त्यसलाई चाहिँ बुलिस मार्केट भन्छौँ। अब त्यो मार्केट कस्तो ट्रेन्डमा छ, पहिला कुरा त त्यो ट्रेन्ड छुट्याउनु, ट्रेन्ड जान्नु पर्यो, तपाईँले सामान्य तरिकाले जान्नुहुन्छ, बुझ्नुहुन्छ सर्ट टर्मको लागि है। अब यदि तपाईँलाई त्यो बुलिस मार्केट छ है, बुल मार्केट छ, यसरी बढ्दै गएको मार्केट छ भने तपाईँलाई अझ सहज हुन्छ। बियर मार्केटमा अथवा डाउन ट्रेन्ड मार्केटमा चाहिँ अझ गाह्रो हुन्छ, किनभने नेपालको मार्केट भनेको वान वे मार्केट हो। यसको मूल्य बढ्दा, प्राइस बढ्दा अथवा त्यसको मूल्य बढेर जाँदा मात्र हामीलाई फाइदा हुन्छ। त्यस कारणले गर्दा अब यदि मार्केट केमा छ, बुलिसमा छ अथवा बियरिसमा छ, पहिला म बियरिसको कुरा गर्छु है। अब पहिला बियरिसमा हुँदा के गर्ने त, मार्केट यदि बियरिस छ, मार्केट के भइरहेछ, घट्दै गइरहेछ है। मार्केट बियरिस मार्केटमा पनि एक दुईवटा कम्पनीहरू बढिरहेका हुन्छन्, ग्रिन देखिएको हुन्छ, तपाईँले हेर्नु भएको छ भने थाहा छ तपाईँलाई, हरियो भइरहेको हुन्छ। किन हुन्छ अथवा कस्तो कम्पनीहरू हुन्छ हो, त्यस्तो कम्पनीहरू हामीले सेलेक्ट गर्न सक्नु पर्यो क्या है। अब त्यसको लागि तपाईँलाई क्राइटेरिया के छ त भन्दा सर्ट टर्मको लागि तपाईँले इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले, फेरि मैले कुरा गरेँ बियरिस मार्केटको है, बियरिस मार्केट डाउन ट्रेन्ड मार्केटको कुरा गरेँ है। बियरिस मार्केटमा तपाईँले सर्ट टर्मको लागि स्टक पिक गर्दै हुनुहुन्छ भने फर्स्टमा तपाईँले हेर्नै पर्यो लो क्याप स्टक है। फर्स्टमा के हेर्नु पर्यो, लो क्याप स्टक हेर्नु पर्यो तपाईँले, क्यापिटल लो भएको अथवा फ्लटेड सेयर कम भएको। फ्लटेड सेयर भनेको मार्केटमा ट्रेड भएको सेयर चाहिँ कम भएको स्टक, जुनसुकै सेक्टरको होस् त्यो कम भएको हेर्नु पर्यो। तपाईँलाई त्यो कसरी हेर्ने त्यो पनि म सिकाउँछु है, नआत्तिनुहोस्, भिडियो अन्तिमसम्म आनन्दले फ्रेस भएर सुन्नु होला, हेर्नु होला है।
अनि दोस्रोमा के हेर्नु पर्यो भन्दा त्यसको लकिङ पिरियड हेर्नुपर्छ। दोस्रो महत्त्वपूर्ण कुरा भनेको लकिङ पिरियड हेर्नुपर्छ। अब तपाईँले स्टक किन्ने अनि लकिङ पिरियड खोलिदिनु भयो भने के हुन्छ, त्यसको प्राइस नेगेटिभ सर्किट लाग्छ, घटेर तल आउँछ, अनि तपाईँ बर्बाद हुनुहुन्छ, अनि तपाईँले फेरि गाली गर्नुहुन्छ सेयर मार्केटले डुबायो, खेलाडीले डुबायो भनेर। कसैले डुबाउने होइन, हाम्रो नलेजले डुबाउने हो है साथीहरू। त्यस कारणले यो कुरा याद हो। अनि अर्को कुरा भनेको त्यसको बोनस सेयर, त्यो कम्पनीले बोनस सोनस दिएछ भने बोनस सेयर लिस्टेड हुँदैछ कि छैन रिसेन्टली, त्यो कुरा पनि हेर्नु पऱ्यो। अथवा राइट सेयर खुलेको थियो भने राइट सेयर लिस्टेड हुँदैछ कि छैन भन्ने कुराहरू हेर्नु। अब बोनस अथवा राइट सेयर लिस्टेड भयो भने के हुन्छ त भन्दाखेरि नम्बर अफ सेयर, त्यो कम्पनीको पहिला त तपाईँले लो क्याप भनेर किन्नुभयो, अब पछि त्यसको बोनस सेयर राइट सेयर थपियो भने त त्यसको नम्बर अफ सेयर त धेरै भयो नि त। अनि जब नम्बर अफ सेयर धेरै भइसके पछाडि सप्लाई धेरै हुन्छ, सप्लाई धेरै भएपछि के हुन्छ, त्यसको प्राइस चाहिँ डाउनफल हुन्छ, त्यसको मूल्य घट्छ। त्यस कारण त्यो कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो है। यदि चारवटा पोइन्ट चाहिँ तपाईँले बेरिस मार्केटमा सर्ट टर्मको लागि सेयर किन्नु भएको छ भने यो कुरा चाहिँ तपाईँले जान्नु पर्यो। अब तपाईँलाई लाग्ला फेरि ल सर लो क्याप त भन्नुभयो, लो क्याप कसरी हेर्ने त, कसरी थाहा पाउने लो क्याप भन्ने पनि हुनसक्छ। ठिक छ, तपाईँ धैर्य त राख्नु होला, त्यो कुरा पनि म तपाईँलाई सिकाउँछु है। अनि लकिङ पिरियड कहाँबाट हेर्ने त्यो कुरा पनि म सिकाउँछु। अब बोनस र राइट सेयर अब कसरी हेर्ने अथवा कहाँ थाहा पाइन्छ भन्ने कुरा पनि म त्यसको नि जानकारी दिन्छु। फर्स्टमा हेरौँ क्यापिटल हेरौँ, लो क्याप। लो क्याप भन्नाले तपाईँले क्यापिटल मात्रै लो हेरेर हुँदैन। धेरैजना साथीहरूले पुरानो मान्यता के छ भने लो क्याप लो क्याप भनिन्छ, लो क्यापले मात्रै हुँदैन, floated share number of share चाहिँ कम भएको है, त्यो कम्पनी कसरी हेर्ने त भन्दा तपाईँ नेप्से अल्फामा जानुहोस्, नेप्से अल्फामा जानुहोस्, अल्फा स्क्रिनमा जानुहोस् होइन। अनि त्यस पछाडि कहाँ जानुहोस् भन्दा लिस्टेड सेक्युरिटिज भन्ने अप्सनमा जानुहोस् है। यहाँनिर तपाईँहरू कपीमा नोट डाउन गरेर राख्न पनि सक्नुहुन्छ। लिस्टेड सेक्युरिटीमा जानु, त्यस पछाडि अलि तल जानु है। जस्तो अहिले यहाँनिर कमर्सियल ब्याङ्कको स्टकहरू आएको छ। अब तपाईँले कुन सेक्टरको किन्न खोज्नु भएको छ, कमर्सियल ब्याङ्कै हो कि अथवा अब फाइनेन्स हो, डेभलपमेन्ट ब्याङ्क हो, हाइड्रो हो, के हो, त्यो कुराहरू हेर्ने है। जस्तो कमर्सियल ब्याङ्कमा लो फ्लटेड सेयर भनेको यहाँनिर चाहिँ क्यापिटल लो हेर्नुहुन्छ भने पनि छ यहाँ है। पेड अफ क्यापिटल हेर्नुहोस्, पेड अफ क्यापिटल भन्ने छ यहाँ होइन, यहाँनिर पेड अफ क्यापिटल छ। मैले तपाईँलाई भने अहिलेको आधुनिक जमानामा भनेको क्यापिटल मात्र हेर्नु, फ्लटिङ सेयर हेर्नु, मार्केटमा ट्रेडेबल सेयर सबैभन्दा धेरै कसको छ, थोरै कसको छ। सबैभन्दा धेरै कसको रहेछ त भन्दा ग्लोबल आइएमई ब्याङ्कको सबैभन्दा धेरै है, ग्लोबल आइएमई ब्याङ्कको रहेछ सबैभन्दा धेरै। अनि सबैभन्दा थोरै, हामीलाई त थोरै चाहिएको छ, थोरै कसको छ त भन्दा स्ट्यान्डर्ड चार्टर ब्याङ्कको छ। त्यही भएर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको मूल्य पनि त हाईमै छ, प्राइस पनि महँगै छ होइन। तपाईँले यहाँबाट बुझिसक्नुभयो, यो फन्डामेन्टल पनि राम्रो छ, प्लस यसको फ्लटेड सेयर चाहिँ मार्केटमा ट्रेडेबल सेयर पनि कम छ। त्यस कारणले यसको तपाईँले यहाँबाट हेर्दा के थाहा पाउनुभयो त भन्दाखेरि यो सेक्टरमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क अनि त्यस पछाडि थोरै थोरै भनेको तपाईँको त्यसपछि SBI, Nepal SBI bank limited, HBL होइन, अनि इबिएल, यिनीहरूको चाहिँ फ्लटिङ सेयर चाहिँ मार्केटमा ट्रेडेबल सेयर चाहिँ कम छ यो सेक्टरको है। अनि त्यस पछाडि अर्को हेर्नुहुन्छ भने हाइड्रोमा हेर्न खोज्नुभयो भने तपाईँले हाइड्रो पावरमा हेरौँ, हाइड्रो पावरमा पनि फ्लटेड सेयर कम भएको हेर्नुहुन्छ भने केबिएसएचलाई हेर्नुहोस्, कुथेली बखोरी होइन, नाम नै कुथेली बखोरी छ। ल हेर्नुहोस्, यसको फ्लटिङ सेयर थोरै छ, सबैभन्दा थोरै छ। यसको प्राइस पनि हेर्नु न, हाइड्रो पावरमा सबैभन्दा महँगो हाइड्रो 1950 छ। तपाईँले बुझिहाल्नुभयो लो क्यापको अथवा लो फ्लटेड सेयरको पावर कस्तो हुँदो रहेछ भन्ने कुराहरू बुझ्नुभयो। अनि एसएमएच हेर्नुभयो 1145 छ, ल हेर्नुहोस् होइन। अनि एसपिएल हेर्नुहुन्छ भने 837 छ। जसको जुन फ्लटेड सेयर कम छ तिनीहरूको प्राइस अलरेडी हाई भइसकेको छ है। यो कुरा हेर्नु पऱ्यो। अथवा तपाईँले अब फाइनेन्स हेर्न खोज्दै हुनुहुन्छ भने अब फाइनेन्सको हेरौँ ल होइन, फाइनेन्स हेर्दै हुनुहुन्छ, यसको नि फ्लटिङ सेयर हेरौँ। ल हेर्नुहोस्, फ्लटिङ सेयर सबभन्दा कम भएको कुनको, ल हेर्नुहोस् नेपाल फाइनेन्स। ल नेपाल फाइनेन्स अहिले पनि 1365मा छ, गर्दा एकचोटि 2600सम्म पुगेको थियो। अनि त्यस पछाडि मल्टिपर्पज फाइनेन्स, अनि समृद्धि फाइनेन्स एसएफसिएल होइन, त्यस पछाडि थर्डमा के छ, एसएफसिएल छ। अब यी स्टकहरू तपाईँले घट्दो मार्केटमा यदि तपाईँले यो सेक्टरमा जानुहुन्छ भने तपाईँले यी स्टकहरू हेर्ने काम गर्न सक्नुहुन्छ क्या है। अब अन्य सेक्टरका पनि तपाईँले आफैले हेर्नुहोस् होइन। अब लाइफ इन्सुरेन्समा कुन छ, नन लाइफमा कुन छ, डेभलपमेन्ट ब्याङ्कमा कुन छ। ल डेभलपमेन्ट ब्याङ्कमा हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा सबभन्दा थोरै भनेको एनएबिबिसी छ है, एनएबिबिसी छ, अनि सिआरओबिएल छ, सिओआरबिएल छ होइन। यिनीहरू फ्लटेड सेयर कम भएको, सबैभन्दा धेरै भनेको मुक्तिनाथको छ, एमएनबिबिएलको छ है। यसरी यो चाहिँ हेर्न सक्नुभयो तपाईँले क्यापिटलको आधारमा आफै गएर सिलेक्ट गरेर। यही हो रिसर्च भनेको, तपाईँले सेयर किन्नुभन्दा अगाडि यी कुराहरू रिसर्च गरेर प्लानिङ गरेर डायरीमा लेखेर अनि बल्ल गर्ने है। त्यस कारणले यो गर्न सक्नुहुन्छ, एउटा यो भइहाल्यो। अनि त्यस पछाडि मैले के भने लो क्यापको कुरा हेरिहाल्नुभयो। अब अर्को दोस्रो नम्बरमा तपाईँलाई लकिङ पिरियड हेर्नु पर्यो। यदि तपाईँले लकिङ पिरियड सबैको त्यति महत्त्वपूर्ण पर्दैन, विशेष गरेर तपाईँले हाइड्रो पावर र तपाईँको केमा भन्दा म्यानुफ्याक्चरिङ सेक्टरमा, हाइड्रो र म्यानुफ्याक्चरिङमा तपाईँले ट्रेड गर्न खोजिराख्नु भएको छ सर्ट टर्मको लागि भने त्यहाँ चाहिँ तपाईँले लकिङ पिरियड हेर्नुपर्छ। लकिङ भनेको दुई तिन थरी लकिङ हुन्छ। एउटा लकिङ भनेको के हुन्छ? प्रमोटरहरूको लकिङ हुन्छ। प्रमोटरहरूको नेपालमा यो हाइड्रोमा र म्यानुफ्याक्चरिङमा 3 वर्षको लकिङ पिरियड हुन्छ है, 3 वर्षको लकिङ पिरियड हुन्छ। जस्तो अब ब्याङ्क वित्तीय संस्थाहरूमा त 10 वर्षको हुन्छ, यिनीहरूमा 3 वर्षको लकिङ पिरियड हुन्छ जनरली है। अब एउटा त्यो लकिङ पिरियड हुन्छ। अनि अर्को भनेको स्थानीय बासिन्दाहरूलाई सेयर दिएको रहेछ भने स्थानीय बासिन्दाको लकिङ पिरियड हुन्छ, अनि म्युचुअल फन्डको लकिङ पिरियड हुन्छ, अनि आफ्नो कर्मचारीहरूको र उहरूको लकिङ पिरियड हुन्छ। त्यो लक पिरियडसम्म उनीहरूले त्यो सेयर बेच्न पाउँदैनन्। जब लकिङ पिरियड खोल्छ नि त्यस पछाडि चाहिँ उनीहरूले त्यो सेयर बेच्न पाउँछन्। अनि अहिलेसम्म 2-3 वर्ष होल्ड गरेर बसेको एकैचोटि खोल्दा त उनीहरूले बेच्न खोज्छ नि त। अनि एकैचोटि के हुन्छ, मार्केटमा ठुलो सप्लाई आउँछ, जसले के गर्छ, त्यसको प्राइसलाई चाहिँ डाउनफल गरिदिन्छ, भनेको त्यसको मूल्य चाहिँ घट्न सक्छ। त्यस कारणले तपाईँले सर्ट टर्म किन्दै हुनुहुन्छ भने लो क्याप त चुज गरिहाल्नुभयो। अब लकिङ पिरियड हेर्नु पर्यो। अब लकिङ पिरियड हेर्दाखेरि कहाँ जाने, तपाईँ नेप्से अल्फामै जानुहोस् होइन, नेप्से अल्फाको अल्फा स्क्रिन भन्ने अप्सनमा जानुहोस् यहाँनिर। अनि त्यस पछाडि प्रमोटर लकिङ भनेको छ, यसमा चाहिँ प्रमोटरहरूको लकिङ छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्रमोटर लकिङ भन्ने अप्सन छ है, प्रमोटर लकिङ देख्नुभयो। अब यहाँनिर चाहिँ प्रमोटरहरूको लकिङ पिरियड छ यहाँ है, यहाँ खुलेको जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ सिम्बल एएचएल भन्ने छ। यो किनभने 3 वर्षमा हो नि त लकिङ पिरियड खोल्ने। नेप्सेमा लिस्टेड कहिले भयो र आउटस्ट्यान्डिङ सेयर कति छ, अनि सेयर फ्लटेड कति छ, मार्केटमा कति फ्लटेड छ, प्रमोटरको कति छ होइन, प्रमोटर लकिङ टिल भनेको छ, कहिलेसम्म लक हुन्छ भनेको है। यो कुरा यहाँ हेर्न सक्छ। जस्तै एएचएल भन्नेको कहिले रहेछ प्रमोटर सेयर अनलक हुने भनेको 2026 2/25मा रहेछ होइन। यो चाहिँ अब आजभन्दा लगभग अहिले 24 सालमा मैले भिडियो बनाएको छु, 25 1-2 वर्ष पछाडि रहेछ। अब रिसेन्ट डाटा हेरौँ न यहाँबाट होइन, अलि रिसेन्ट डाटातिर हेरौँ है। ल हेर्नुहोस्, अब यो 12को भयो, 12को नि हामीलाई चाहिएन, अझ तलतिर जान्छु म तपाईँलाई। अब हामी 24मा हेरौँ न। अहिले मैले भिडियो 2024 9को सेप्टेम्बर 24तिर बनाएको छु होइन, सेप्टेम्बरको महिनामा बनाएको छु, त्यस कारणले 22 19 यहाँ माथिपट्टि हेरौँ है त, 23 24मा लकिङ खोल्ने कुन कुनको छ त भन्दाखेरि जस्तै रुरुको कहिले खोलेछ, वैशाखमा खोलिसकेको रहेछ होइन, 24/4मा खोलिएको रहेछ। अब एसएचएल कतिमा 24/4मा खोल्यो, त्यसपछि 24कै अर्को हेरौँ है। अब अलि माथितिर हेरौँ, ल हेर्नुहोस् 24को 10मा, अहिले मैले भिडियो कतिमा बनाएको छु, 9मा बनाएको छु। भनेपछि अब रिसेन्टली खोल्ने 10 महिना अर्को महिनामा खोल्ने भनेको एउटा न्यादी हाइड्रोको रहेछ, 24/10/20मा खोल्छ। अनि अर्को चाहिँ 24/10/7मा खोल्छ, बिएनएससी यसको खोल्दैछ। अनि 24को 10/2मा खोल्दैछ साहस ऊर्जा, साहस ऊर्जाको पनि खोल्दैछ है, साहस ऊर्जाको खोल्दैछ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है। साहसको कहिले खोल्दैछ, 10को 2, 10को 2। अब तपाईँले अहिले रिसेन्टली यिनीहरू किन्नुभयो र यो लकिङ पिरियड नखोल्दै बेच्नु भन्दा ठिक छ, लकिङ पिरियड खोलिसकेपछि यिनीहरूमा ठुलो सप्लाई चाहिँ आउन सक्छ क्या है। अनि त्यस पछाडि त्यसको के हुनसक्छ, मूल्य चाहिँ घट्न सक्छ तत्कालको लागि। अब पछि त बुल मार्केट भयो भने त पछि त बढेर त जान्छ, घटेको घटै सधैँभरि त गर्दैन, त्यस कारणले लङ टर्मलाई असर गर्दैन। तपाईँले सर्ट टर्मको लागि ट्रेड गर्नुभएको छ नि त, त्यस कारणले तपाईँहरूलाई असर गर्न सक्छ। त्यो कारणले मैले तपाईँहरूलाई यो कुरा बताएको है। त्यस कारणले तपाईँले के हेर्नु पर्यो, यो कुरा चाहिँ हेर्नु पर्यो। अनि अर्को कुरा भनेको लकिङ पिरियडको पनि तपाईँले बुझ्नुभयो। लकिङ पिरियडको डिटेल भिडियो एउटा मैले बनाएको छु, यही च्यानलमा छ, माथि आई बटनमा अथवा च्यानलमा गएर हेर्नुहोला। लकिङ पिरियड के हो, कसरी हेर्ने, सबै कुराहरू ए टु जेड कुराहरू लकिङ पिरियडको बारेमा मैले त्यहाँ बनाएको छु, त्यो भिडियो पनि एकचोटि हेर्नुहोला है। अनि त्यस पछाडि अर्को मैले के भने बोनस र राइट लिस्टेड। अब बोनस र राइट लिस्टेड भएको नभएको कुरा कसरी थाहा पाउने भन्न सक्नुहुन्छ। हाम्रो यो अफिसियल पेज स्टक गुरुको अफिसियल पेजमा जानु, यहाँ पनि यस्ता इन्फर्मेसनहरू, विभिन्न इन्फर्मेसनहरू यहाँ पोस्ट भइराखेको हुन्छ, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। यहाँ भिडियोहरू, हाम्रो युट्युबको भिडियोहरू प्लस यहाँ सबै कुराहरू पोस्ट भएको हुन्छ है। तपाईँहरूले फेसबुकमा गएर स्टक गुरु भनेर तपाईँले सर्च गर्नुभयो भने भेटाइहाल्नुहुन्छ। र तपाईँ पनि अनलाइन क्लासमा जोइन गर्न चाहनुहुन्छ, हामीसँग ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने यो पेजमा गएर तपाईँले यसको वाट्सएपमा अथवा यसको मेसेन्जरमा पनि तपाईँले मेसेज गरेर हामीसँग बेलुका 8 बजे हुने अनलाइन क्लासमा जोइन गर्न सक्नुहुन्छ। तपाईँ स्वदेश विदेश जहाँ भए पनि हाम्रो अनलाइन क्लास भएको कारणले तपाईँ सजिलोसँग त्यसमा पार्टिसिपेसन हुन सक्नुहुन्छ। त्यो कुरा चाहिँ तपाईँले हेर्नु पर्यो। अनि राइट सेयर लिस्टेड भएको चाहिँ भएन, बोनस र राइट सेयर, त्यो कुरा चाहिँ हाम्रो यो पेजमा पनि अपडेट हुन्छ, अरू सोसल मिडियाहरूमा पनि आइराखेको हुन्छ। तपाईँहरूले त्यो कुरालाई चाहिँ फलो गर्नु पर्यो है। अनि यदि तपाईँले फेरि मैले तपाईँलाई यहाँ जोड्न के खोजेँ भने, यदि तपाईँले अब यो बियरिस मार्केटको कुरा गरेको छु है, अब बुल मार्केट हो भने फेरि फरक कुरा के छ भने, बुल मार्केट हो भने तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि क्यापिटल लो हेरिराख्नु परेन कि, लो क्याप नभए पनि हुन्छ। बुल मार्केटमा जुनसुकै कम्पनीको प्राइस पनि बढेर जान्छ। तपाईँले के हेर्ने त भन्दा जुन सेक्टरको सस्तो कम्पनी छ नि त्यो सस्तो किनेर बस्ने हो कि होल्ड गर्ने हो है।
जस्तो अब बियर मार्केटमा पो तपाईँको त्यति धेरै कारोबार हुँदैन होइन, अब टर्नओभर भोल्युम टर्नओभरहरू धेरै आउँदैन, अब अलिअलि पैसा भएको नि लो क्याप स्टकहरूमा जान्छ। अब बुल मार्केटमा त एक्सेसिभ भोल्युमहरू आउँछ, जुनसुकै स्टक पनि बढेर जान्छ। त्यसकारण तपाईँले लो क्याप हेर्नै पर्दैन, लो प्राइस स्टक हेर्दा हुन्छ, सस्तो के जुन सेक्टरको सस्तो स्टक छ त्यो हेर्दा पनि हुन्छ। त्यसको लागि तपाईँ त्यही अघिकै उसमा जानु होला होइन। जस्तो अहिले म यही उसमा छु, अघिकै लिस्टेड उसमा छु होइन। अब लो प्राइसमा हेर्नुहुन्छ भने जस्तै अब यहाँ कमर्सियल ब्याङ्कमा हेरौँ है त, कमर्सियल ब्याङ्कमा सबैभन्दा लो कुन छ त भनेर हेर्नुभयो भने एलटिपीको आधारमा, एलटिपी भनेको लास्ट ट्रेडिङ प्राइस, सबैभन्दा सस्तो कुन रहेछ? कुमारी ब्याङ्क रहेछ। ल हेर्नुहोस्, त्यसभन्दा दोस्रो नम्बरमा सस्तो कति रहेछ? एनआइएमबी रहेछ, अनि त्यस पछाडि प्रभु रहेछ, अनि सिटिजन ब्याङ्क रहेछ। यसरी हेर्न सक्नुभयो। अथवा तपाईँले हाइड्रोको सबैभन्दा सस्तो हाइड्रो किन्छु भन्ने सोच्नु भएको छ भने एसडिएचपिसी, एकेजेसिएल होइन, अनि गलेम्दी हाइड्रो, जिएचएल अनि डबल एसएचएल यिनीहरू रहेछ नि। अब यी स्टकहरू किन्दै जाने हो कि तपाईँले लो क्याप हेर्नु पर्दैन बुल मार्केटमा। फेरि बुल यदि मार्केट बुलिस छ, मार्केट हायर हाई हायर लो बनाइराखेको छ भने, किनभने लगानीकर्ताहरूले सस्तो सेयर किनेर महँगोमा बेच्न खोजिरहेको हुन्छन्, त्यस कारण तपाईँले लो क्यापै चाहिँदैन। तपाईँले के हेर्नु पर्यो? लो प्राइस अथवा एलटिपी कम भएको। र अघिको अर्को कुरा फेरि के छ भन्दा यो locking period, bonus right listed चाहिँ यो कुरा चाहिँ हेर्नुपर्छ है। फेरि तपाईँले यो चाहिँ हेर्नुपर्छ, यसले चाहिँ घटाउन सक्छ। अब त्यही लो प्राइसमा पनि लकिङ पिरियड खोलेको बेला पर्यो, बोनस राइट लिस्टेड भएको बेला पर्यो भने चाहिँ त्यसको कुरा चाहिँ फरक हुन सक्छ। यसरी अब यस्ता धेरै कुराहरू छन्। आगामी दिनमा यसको यिनीहरूको बारेमा पनि म वान बाई वान भिडियोहरू बनाउने छु तपाईँहरूलाई। तपाईँहरूको आफ्नो साथीभाइलाई पनि भिडियो सेयर गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट सेक्सनमा तपाईँले I want भनेर कमेन्ट चाहिँ लेख्नुहोला, ताकि आगामी दिनमा मैले यस्ता धेरै भिडियोहरू तपाईँहरूसँग ल्याउने प्रयास गर्नेछु। धन्यवाद।